गाइस, त्यहाँ गाईहरू पनि रहेछ है। गाइस, यस्तो छ मेरो के अरे दाल भात मासु। मिठो भयो। हेलो एन्ड नमस्ते गाइस, फेरि पनि ब्याक भयो म है। काममा आइपुगेँ म गाइस है। आज चाहिँ के अरे कस्तो निन्दै नलागेको क्या गाइस। अब नेपालमा चुनाव छ नि त होइन, अनि चुनावमा अब कसले जित्यो होइन, अब के हुन्छ देश, अब फिर्ता आउँछ कि सबै युवाहरू नेपाल, त्यही टेन्सन भयो कि एकछिन। त्यही टेन्सन भएर एकछिन त निन्दै नलागेको भनेको। देशको माया लागिहाल्छ नि जसलाई नि। अब कहाँ विदेशमा मात्रै बसिराख्न मन लाग्छ त नि होइन, आफ्नो देश फर्किन मन लागिहाल्छ नि। आफ्नो देश भनेको आफ्नो देश हो नि त। अब के अरे अब राम्रो भयो भने त गाइस म नि फर्केर आउँछु होला हौ। कति यहाँ अर्को देशमा बसेर काम गर्ने, बरु आफ्नै देशमा बरु पसिना बगाउने, रगत बगाउने होइन गाइस। नेताहरूले नि हो क्या झरीहरू। खाना त खाने हो नि, 60% नै खाऊ न, तर 40% काम गरेर देखाऊ न होइन जनताहरूलाई होइन। अनि बल्ल पो के अरे मन जित्न सक्छ जनताहरूको नि होइन। 100%मा 1% गर्छ अनि कहाँबाट जिताउँछ त झरीहरू। त्यस्तै त्यस्तै सोच आयो कि अघि, त्यो फ्रस्ट्रेट पनि भइरहेछ होइन, टेन्सन नि भइरहेछ। त्यही गाइस, अब म काममा जान्छु है guys. Guys, peace out. Hello guys, फेरि पनि ब्याक भयो म है। आज अब चाहिँ विदाउट माइक है गाइस। माइक त्यो माइक साइक अलिक कबाड लाग्यो कि मलाई चाहिँ, यत्तिकै नेचुरलै गर्नु पर्ला भनेर है गाइस है। अनि गाइस यहाँ आज हिउँ पर्ने भनिरहेछ, पानी परिरहेछ फेरि। भरेबाट कति 5 बजेबाट पर्छ होला हिउँ, 5 बजेबाट भरे बेलुकाको 5 बजेसम्म अरे 6 इन्चको हिउँ पर्ने भन्छ के अरे गाइस चाहिँ। अब के हो के हो, यस्तो भयो भने त गाह्रो पो हुन्छ त हौ होइन गाइस। तर हो यस्तै यस्तै परिरहेको त ठिकै हो कि रे है। पुरा फेरि बाटै बाटै सेतै हुने गरेर पऱ्यो भने त फेरि बर्बाद हुन्छ नि गाइस यार। त्यही हो गाइस, के अरे त्यो माइक कस्तो लाग्यो कि मलाई, माइक पनि त्यो के अरे फोनको त्यो चार्जिङ कनेक्टरमा जोड्नु पर्ने होइन, त्यसको लागि नि फेरि त्यो के अरे रिसिभरमा त्यो सानो त्यो चार्जिङको त्यो जोडेर फेरि अनि फोनमा जोडेर माइक लगाएर अनि बल्ल के अरे रेकर्ड गर्नुपर्ने। यतिकै ठिकै छ क्या त्यो माइकै नगरिकन कि के पनि गर्नु पर्दैन होइन। टक्क क्यामेरा खोल्यो, भिडियोमा गयो, रेकर्ड गर्यो टक्क लाएर होइन गाइस। अब आवाज त्यही हो के अरे यसरी यसरी ठुलो आउने, यसरी अलिक कस्तो आउने कि कसो हो है गाइस। त्यही हो, आवाज चाहिँ अलि अडियो चाहिँ अलि राम्रो हुँदैन क्या, तर पनि गाइस बिगिनर भ्लगरको लागि यसरी नै ठिक छ क्या। त्यो पुरा त्यो प्रो जसरी किनेर होइन, पुरा माइक किनेर गर्नुभन्दा त बरु यत्तिकै यत्तिकै गर्ने नि। अब त्यो माइक किनेर गऱ्यो भने त अहिले एक्सपेक्टेसन नै हाई हुन्छ नि त होइन, अनि त्यो एक्सपेक्टेसन मिट नभएपछि अनि कस्तो लाग्ने कि भिडियो बनाउन नि होइन। अनि त्यो भएर यही यत्तिकै नर्मलै ठिक छ गाइस मलाई चाहिँ यार होइन। अब म गाइस के लन्च भयो के अरे अहिले, अब म गाइस एप्स हान्नु जान्छु है, के अरे गाडीमा छ भात, के अरे यहाँभित्र गएर तताउँछु माइक्रोवेभमा, अनि एप्स हान्छु गाइस। आज त गाडीभित्र बसेर खान्छ यार, बाहिर त के अरे यस्तो भइरहेछ है, यस्तो छ गाइस है बाहिर होइन। गाडी चाहिँ यहीँ छ गाइस, मेरो त गाडीको छेउमा आएर बसेको म है। ल गाइस अहिले पछि भेटौँला है त गाइस, गाइस पिस आउट। ल गाइस यस्तो छ मेरो के अरे दाल भात मासु। अब के अरे माइक्रोवेभमा तताउँछु होइन, एकछिन कति 1 मिनट जति तताउँछु टक्क लाएर ठ्याक्क भएको अरे। न त त्यो मलाई त्यो के अरे आउँदै आउँदैन कि, कहिले 1 मिनट गर्छु भन्दाखेरि पुरा यो 6 आइदिन्छ, 1:30 भइदिन्छ, कहिले 2 मिनट गर्छु भन्दाखेरि 6 आइदिन्छ। त्यो कि अब त्यो नम्बरै नलेख्ने, 1 2 3 यस्तै लेखेको छ होइन, कति मिनट हो कति मिनट थाहै नहुने कि, सबै ट्राई गर्नुपर्ने कि यसो यसो सबै अठार। ल गाइस त्यही हो। अब म भात तातिँदैछ, एप्स हानेर गाडीमा बसिरहेको छु। भर्खरै सन्चो भएको, फेरि बिरामी होला कि जस्तो लागिरहेछ यो चिसोले यार। ल गाइस पिस आउट। गाइस म गाडीभित्र आइपुगेँ है, यहाँ छ लाग्यो गाइस चाहिँ।
मिठो भयो। त्यो माइक बिना गर्दाखेरि त कस्तो त्यो खुल्ला महसुस भयो क्या। त्यो के अरे माइक लगाएर गर्दा त्यो समातेर राखे जस्तोहरू, कसैले कन्ट्रोल गरे जस्तो फिल हुन्थ्यो होइन। अहिले चाहिँ माइक बिना गरेको त क्या त्यो इन्डिपेन्डेन्ट भयो जस्तो भएको क्या। त्यही गाइस, मिठो भयो गाइस, म अब खान्छु है। खान्छु भन्दै चार पाँच गाँस हालिसकेँ मैले। अहिले खाएपछि भेटौँला है गाइस। Peace out. Guys, फेरि पनि ब्याक भयो म है, एप्स एप्स हानेर है। अहिले त डेन्जरै पऱ्यो कि। त्यो आइस जस्तो भयो कि, स्लसी जस्तो भएछ गाइस यो डेन्जरै भएछ। यहाँ दाइको गाडीमा त सेत्तै भएछ गाइस। उहाँ भाइकोमा नि सेत्तै भएछ। ल गाइस, अब म भित्र जान्छु। धेरै यस्तो बाहिर बस्नु पनि हुँदैन, बिरामी हुन्छ फेरि। भयो, अस्ति भर्खरै सन्चो भएको, फेरि पनि बिरामी भयो भने टेन्सन हुन्छ फेरि गाइस है। ल गाइस, पिस आउट। खतरा हिउँ चाहिँ डेन्जर त परेको छैन, यस्तो भएछ। ल बाई, ल बाई।
कस्तो राम्रो।
टी सर्ट चाहिँ दिदीलाई दिएँ, बोतल चाहिँ मैले राखेँ गाइस है। भाइलाई दिने, भाइलाई दिनु भन्ने छ। ल गाइस, काम पनि सकियो है, अब घर गइन्छ है। ग्वाम्म सिरेकभित्र पसेर सुतिन्छ गाइस, चिसो भएछ भनेको यस्तो भयो होइन। तर यो पानी नै हो है गाइस, के अरे हिउँ त परेको छैन त्यति साह्रो है। बाहिरबाट देखाउँछु म गाइस। ए, अहिले भुइँमा अलिअलि अलिअलि बसेछ। हाम्रो दाइ त्यहाँ जान लाख है, देखिँदै देखेन त हौ। गाइस, यस्तो छ यहाँ है, आज चाहिँ त्यति साह्रो चाहिँ परेको छैन, भरे दिउँसोतिर पर्छ भन्ने छ। भाइ चाहिँ के अरे लेट बसेछ के अरे है। ल गाइस, त्यही हो, अब चाहिँ घरतिर लाग्छु म है। त्यो गाइस, अब कसले जित्यो होला गाइस यार नेपालमा चुनाव? राम्रोले जिते राम्रो हुन्थ्यो के अरे गाइस है। अब घाम त अब अस्तायो के अरे गाइस है, यहाँ पनि अस्तायो, नेपालमा पनि अस्तायो गाइस घाम। अब घन्टी किलिङ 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 गर्दै होला बज्ने त्यहाँ, त्यही त होला अब सबैलाई थाहा भएको। अब घन्टीले त जित्ने होला अब होइन। अब जसले जिते पनि भन्दा नि त्योहरूले जित्यो भने अलि राम्रो हुन्छ कि भन्ने आशा हामी सबै नेपालीहरूको है गाइस है। नयाँ नयाँ पार्टीले होइन, त्यही पुरानो पार्टीको थोपडा हेर्दा हेर्दा होइन, अब खातेहरू केही पनि नगर्ने होइन, घुस मात्रै खाने बस्ने होइन, आफ्नो आफ्नो बालबच्चाहरूलाई चाहिँ पुरा ब्रान्डेड ब्रान्डेड होइन। अनि विकट ठाउँकोहरू त झन् दुर्लभै दुर्लभ भन्दा नि दुर्लभ भन्न आएछ के अरे, खतमै छ नि उताको त, के अरे विकट ठाउँतिरको त होइन। अब हामी त अब के अरे सहरमा बसेको होइन, त्यस्तो के अरे विकास चाहिँ अब देखिएन के अरे होइन, तर पनि जस भइरहेको जस्तो फिल हुने कि अब त्यही सहरमा बसेर होइन। अब त्यस्तै अब फेसिलिटीहरू भयो नि त हामीलाई त गाह्रो भनेकै त्यही उता के अरे विकट ठाउँमा बस्ने मान्छेहरूलाई हो नि त। अब उनीहरूलाई राम्रो भयो भने देश राम्रो भयो के होइन। त्यस्तो ठाउँतिर अनि के अरे बाटोसाटो पनि गाडीसाडी जाने भयो भने त अनि के अरे टुरिस्टहरू त दह्रो जान्छ नि त फेरि त्यस्तो ठाउँतिर त। नेपालमा त खतरा ठाउँ छ नि त यार गाइस। हामी नेपालकै मान्छेहरू घुमेको छैन होला गाइस हामी यार के अरे त्यस्तो ठाउँतिर है। अब मै घुमेको छैन होला गाइस यार। म के अरे त्यही हो, गयो भने काठमाडौँ गयो होला गाइस, त्यति हो, अरू ठाउँ त जाने होइन, गएकै पनि छैन। जे होस् राम्रो राम्रो जित्यो भने राम्रो हुन्छ देश होइन। जस्तै विकट ठाउँको मान्छेहरूलाई जस राम्रो भयो भने चाहिँ देश राम्रो भयो होइन। त्यहाँ हुनु पऱ्यो कि सुरुमा चाहिँ सुविधाहरू चाहिँ क्या। सहरमा त अब हामीलाई त के अरे सुविधाहरू पाइराखेको हो नि त, तर पनि जे होस् उता भयो भने चाहिँ अलि हुन्छ कि उनीहरूलाई नि आशा जाग्छ कि होइन, ए राम्रो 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 हुँदैछ हाम्रो देश भनेर होइन। त्यहाँ त्यो ठाउँ राम्रो हुनु पऱ्यो कि, त्यो ठाउँहरू राम्रो भएपछि त देश त आफै आफै विकास भइहाल्यो नि यार, होइन गाइस? ल गाइस, त्यही हो होइन मेरो धारणा। अब कसैसँग मिल्ला, कसैसँग नमिल्ला होइन, त्यो मैले जान्दिनँ गाइस होइन। मैले मेरो धारणा दिएको है। अब सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ होइन, त्यो सबैसँग मिल्दैन, कोही कोहीसँग मात्रै मिल्ने हो है। अब म चाहिँ घरतिर जान्छु, घर गएर ग्वाम्म सिरेकभित्र छिरेर सुत्छु। मेरो त अब भरे पनि छुट्टी छ, भोलि पनि छुट्टी छ, डाइरेक्ट सन्डे राति काम है त गाइस। ल पिस आउट। ल गाइस, बाटोमा जाँदैछु म है घर है। पुरा यस्तो खतरा भ्यू भएको के, अनि भिडियो खिच्न मन लागिहाल्यो गाइस मलाई चाहिँ। अनि दामी देखेको के यो झन् के अरे के भन्छ त्यसलाई यार, के अरे पातहरू भएको भए त यस्तो दामी देख्छ गाइस, हरियाली हरियाली यस्तो खतरा देख्थ्यो है। तर पनि यत्तिकै नै दामी देखेछ। वेदर त डुम्म भएछ आज त यार, दामी देखेछ होइन गाइस भ्यू। कमेन्ट हानौँ है गाइस, कमेन्ट कस्तो देखेछ भ्यू, खतरा देखेछ कि छैन। तर नेपालको भन्दा त कमै हो होइन, नेपालको दामी हो होइन भ्यूहरू। यहाँको त के हुने हो र भ्यू पनि यस्तै हो। बाटो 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 सिधा घुमाउरो होइन, उराट लाग्दो। गाइस त्यहाँ गाईहरू पनि रहेछ है। ए म्याकडोनल्ड हो है त्यो गाइस, म्याकडोनल्डमा युज गर्छ त्योहरूले त्यो गाईलाई चाहिँ कि। यहाँ त गाई पनि खाइदिन्छ यार गाई चाहिँ यार, ठिक छ भनेको यार मान्छेहरू यार। यहाँ हामीले त नेपालमा त गाई खाँदैन, गाई खायो भने त जेल हुन्छ भनेर तर्सिन्छ योहरू, हो र त्यस्तो पनि हुन्छ भन्छ। अनि मैले भन्छु कि गाई त हामीले पूजा गर्छ, भगवान् हो हाम्रो त, हामीले खानु हुँदैन त्यो भन्छु मैले त गाइस। तर फेरि यहाँ नेपालीहरूले त खाइदिन्छ गाइस, यहाँ त ठिस छ भनेको। त्यहाँ त गाइस के अरे गाँजा खेती गर्छ है गाइस है। यो बाटो हिँड्ने बित्तिकै मङ मङ बास्ना आउँछ हौ गाँजाको। तर त्यस्तो खानुहुन्न है गाइस है, आफ्नो लाइफ बनाउनु पर्छ गाइस, लाइफ राम्रो बनाउनु पर्छ गाइस, लाइफ ड्यामेज गर्ने होइन गाइस। त्यो बाबाजीले भने जस्तो लाइफ ड्यामेज भनेर त्यस्तो हुनु भएन है गाइस है, राम्रो बाटो लाग्नु पऱ्यो सबैजना। गाइस घर आइपुगेँ म है, भित्र जान्छु, गम्म सिरेकभित्र छिरेर सुत्छु गाइस। त्यही हो, अब छुट्टी सक्यो अरे, मस्त सुतिन्छ आज र भोलि त। Guys peace out, stay safe, stay healthy है त गाइस।